हिजो तिनै नेताहरू सिंहदरबार छिर्दाखेरि हात्तीछाप चप्पल पड्काउँदै एकजोर लुगा लगाएर छिरेका थिए। सिंहदरबार छिरेपछि तिनले दरबारको भन्दा पनि अलिसान जिन्दगी जिउने बाटो रोजे। त्यो बाटो रोजेपछि उनीहरूले धेरै वर्ष त्यो हाम्रो देशलाई दोहन गरे, धेरै लुटे, जनताका खुन पसिना चुसे, जनताले सहेरै बसे। तर हिजो जेनजी पुस्ताले चाहिँ तिनै नेताहरूलाई नाङ्गे झार बनाएर बाटामा लखेटे, कालो मोसो दले। कमसेकम आउँदाखेरि त एकजोर चप्पल र एकजोर लुगा त लाएर आएका थिए, हिजो त तिनले त्यो पनि लाउन पाएनन् क्या। अनि किन गर्ने भ्रष्टाचार? अब आउने देश बनाउन आउनेले पनि हिजोको भिडियोहरू हेरेर विचार गरेर काम गर्नुहोला। देशलाई कसरी अगाडि बढाउने, देशका जनतालाई कसरी सुशासन राम्रो बाटोमा लाने, देशलाई कसरी धनी बनाउने भन्ने बाटो अपनाएर देश बनाउन आउनुहोला। देश बनाउन आउनेलाई धन्यवाद छ।